वाउ, हामी चाहिँ आइपुग्यौँ है गाइस। बाटो चाहिँ यस्तो छ।
यहाँ हेर्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ हामी चाहिँ किसे झर्ना हिँडिरहेको छौँ। यो जङ्गलै जङ्गलको बाटो छ, कहाँसम्म हिँडेर जान सक्छौँ। यहाँ दुईजना पछि आउँदैछ, यहाँ अगाडि दुईजना हिँडिरहेको छ, दुईजना, म बिचमा छु। पहाड यस्तो छ। यो चाहिँ बाँसको बोट हो, यो केरा हो। हेर्न सक्नुहुन्छ बादल लागिरहेको छ, हुस्से पनि आइरहेको छ, डाँडा काँडा। ए झन्डै खाँदा नपाउँछ। यो किसे गाउँ हो, यो यसलाई किसे भन्छ। यहाँ चारजना हिँडिरहेको छ। कुखुरा, यो घरहरू, यो बाटो, यो पहाड, पहाड पहाड, बादल, यो बाख्रा। यो चाहिँ नसपाती रहेको छ। यो घरहरू, बाटो। म चाहिँ थाकेर हिँड्न बोल्न केही नसक्ने अवस्थामा छु। होइन, यो पनि पानीले यस्तो बनाइसकेछ। यो चाहिँ यो के भन्छ, दाउरा राख्ने खोर रहेछ, खोर भन्छ यसलाई। यो घरहरू हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो चाहिँ के बोट पो, बोटको नामहरू चाहिँ मलाई आएन, त्यही भएर मैले केही पनि भन्न सकिनँ बोटको नाम। यो बाटो चाहिँ फालिरहेको रहेछ, सफा गरेको रहेछ। हेर्न सक्नुहुन्छ यो हिँड्न नसकेर। यो चाहिँ गाउँ हो, यो हेर्नुहोस्। यहाँ मेरो बहिनी छ, मेरो कान्छी बहिनी। अनि यहाँ हेर्न सक्नुहुन्छ यो गाउँ हो पर पर।
होइन, भयो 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 भयो।
भयो भयो। यहाँ हामीलाई के छ बोक्न नै गाह्रो भइरहेछ सबैजना।
होइन नि, खानेकुरा छ नि बक्सु बक्सु यतिका जिस्काएको।
हेर्नुहोस् यस्तो छ बाटो, यहाँनिर जुका पनि आउन सक्छ। अहिलेसम्म चाहिँ आइरहेको छैन।
यसो घाम लागेकोलाई त आउँदैन हौ।
ऊ ब्याग चाहिँ बोकिरहेको छ मुनाले, यता आइज, टोक्ला तँलाई।
के भएको?
हेलो गाइज, हामी चाहिँ यहाँ जाँदैछौँ झर्ना। अनि बाटो चाहिँ यहाँ पुरै डेन्जर छ, सानो सानो बाटो। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। मैले चाहिँ यहाँ पुरै खानेकुरा बोकिराखेको छु, यहाँ अप्ठ्यारो भइरहेको छ। अनि हामी चाहिँ पुरा यहाँ जाँदैछौँ, गलेर हैरान भइसक्यो। अनि हामी जाने चाहिँ तल, ऊ तलको गाउँ, त्यहाँदेखि पनि अझै तल जाँदैछौँ।
अझै टाढो छ कि क्या?
लौ, अनि यहीँ पुग्नु त अब यो एउटा डाँडा कटेपछि
यहीँबाट अनि यहाँ हेर्न सक्नुहुन्छ।
निकाल्यो भने हलुङ हुन्छ यहाँ।
अनि त्यो त
होइन, भयो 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 भयो।
के बोक्नु भएको थियो दिदी?
झोला मात्रै हुन्छ भनेर लास्टमा
स्प्राइट।
होइन नि, खानेकुरा छ नि।
त्यो चाहिँ छोडेर आउलास् नि।
भाले
भाले कान्छ हौ, के अरे उयोहरूको पनि थियो त यहाँ।
मनिषा।
ओइ, के भएर मेरो भिडियो अँध्यारो आयो? अनि यसो पो भन्नु सफाइ भने अझै पनि 5-6वटा त भ्याइदिन्छु भन्छ केटी माइजूले क्या, अझै पनि 5-6वटा त भ्याइदिन्छ अर्को भन्छ। केटा हो भने भयो, बुढा हो भने बिहा गर्नु भने।
हाम्रो के अरे माइला काकाको राइनी लगेछ नि त सागमाको।
को हो सागमाको राइनी?
ल सोलमालीको चेली ल्याएको छ नि त त्यहाँ। अनि पल्लो चाहिँ त्यही घरको जेठो छोराको त काठमाडौँ बुटोलतिर होला नि,
अर्कै बिहे गर्यो रे हौ।
अर्कै बिहे गरे नि।
के त बुढी?
बुढी माथि तल माथि घर छ नि त।
अँ, माथि बस्छ भन्थ्यो।
अनि।
ला, त्यसले फेरि अर्को बिहे गरेछ।
बोल्नु न।
यता हेर्नुहोस् न हौ गाइसहरू।
केराको पत्ता पनि बोकेछौँ हामीले।
छिटै
बाटो यस्तो चाहिँ सिँढी बनाएको अरे, यस्तो खालको सिँढी छ।
बिस्तारै हिँड्नु नि हौ, यहाँ भिडियोमै निस्केन हौ।
ए नकुद न, हाम्रो दिदी बहिनी खालहरू। अब यहाँनिर भिडियोमा जसहरू पनि निस्किनु परिछ नि, हामी यत्रो 2-3 घन्टाको बाटो हिँडिरहेको छौँ। अनि यहाँ हामीले देखाउनु पर्ने हुन्छ, साथीभाइ पनि आउनु सक्नुहुन्छ, साथीभाइहरूले पनि हेर्नुहुन्छ। हामी लडेर झन्डै परेको र फेरि पनि म आइपुगेँ। पैदल हिँड्न
मुना कुद।
वा एकदम शान्त रहेछ यस्तो ठाउँ त।
वाउ, छिटै न न।
वा भोलि त भिडियोमा
हेलो गाइस, हामी चाहिँ जाँदैछौँ। अब झर्ना चाहिँ आइपुगिहाल्यो,
झर्नाको लागि हाम्रो
हजुरहरूले हेर्नु सक्नुहुन्छ। बाटो चाहिँ यस्तो छ पुरै, हामी चाहिँ खुसी भएर जाँदैछौँ है। बाटो चाहिँ पुरै यस्तो छ, चिप्लेर लड्नु पनि सकिन्छ है यहाँ चाहिँ।
यो पहाडे सिँढी हो क्या, यस्तै हुन्छ। साथीहरू तपाईँहरू त पुरा लक्की देखेर आउनुपर्छ है यो ठाउँमा आउँदा चाहिँ। अनि यहाँ चाहिँ के छ भन्नुहुन्छ होला? झर्ना छ,
वाउ, हामी चाहिँ आइपुग्यौँ है गाइस।
झर्ना आइपुग्यो फाइनली। अब यहाँ आउनु हामीले यति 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 गरेर हामी आइपुग्यौँ कि।
यति दुःख गरेर हामी आएको छौँ यहाँ।
एकदम सुन्दर। आमामामा भन्नुहुन्छ भने
वाउ, हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ यस्तो दामी झर्ना छ।
हावा पनि आएको छ कि।
दामी दामी दामी।
अँ हौ।
ए यो भुइँ धेरै नदेखाउने यता यस्तो उकालो।
जान छिटो। ओइ ओइ, यो कसलाई दिनु फोन? यसलाई छाडो भन्नु। भयो। मोबाइल भित्र, मोबाइल भित्र नाच्नेलाई भेस लाएर आउँछु भनेको क्या? तेरो बाउको ला न, म लुगा लाउँछु क्या, मान्छे आउँछ भनेको। छिटो ला।
बनाइदिइहाल्न क्यामेरा सबै भइसक्यो यस्तो दिदी।
उठिसकेको।